To my channel. आज हामी जाँदैछौँ दुर्गाको पण्डाल हेर्न बुटवल। अनि अहिले चाहिँ हामी अन the way छौँ गाडीमा। अनि मेरो छोरी फेरि मलाई हेरिराखेकी छिन्। हामी चाहिँ सबैजना रेडी भएर दुर्गा पण्डाल हेर्न जाँदैछौँ। आज अष्टमीको दिन हो, सो आज फेरि ठुलो चाहिँ पूजा हुन्छ त्यहाँ अष्टमीको दिनमा। त्यही भएर हामी अहिले दुर्गा पण्डाल हेर्न बुटवल जाँदैछौँ। पण्डाल चाहिँ बुटवलको अमरपथमा लागेको छ अनि अरू ठाउँमा पनि लागेको छ। हामी चाहिँ सुरुमा अमरपथ जान्छौँ अनि त्यसपछि त्यहाँबाट सकेर अरू ठाउँ पनि जाने प्लान गरेको छौँ। धेरै दिनपछि बाहिर घुम्न निस्किछिन् नानी, त्यही भएर मक्ख परिछिन् नानी चाहिँ। हामी अहिले अमरपथ पुग्न लागेछौँ। अष्टमीको दिन पनि मार्केट पुरै भिडभाड थियो। पण्डाल पनि हामी आइसकेछौँ। मूर्ति हेर्नु न कति राम्रो बनाएको दुर्गाको। मैले र नानीले मिलेर दर्शन गर्दैछौँ। यो चाहिँ एन्ट्री गेट हो। अनि यहाँ पनि कस्तो राम्रो डेकोरेसन गरेको छ। अनि अगाडि चाहिँ एन्ट्री गर्दा बित्तिकै दुर्गाको मूर्तिहरू राखेको रहेछ।
खै यति के खान्छ घर गएर।
बाहिर चाहिँ यस्तो राम्रो डेकोरेसन गरेको, कस्तो राम्रो देखिराखेको छ। झन् रातिमा बाहिर यता मान्छेहरू पनि भिडभाड भइराखेको रहेछ। अनि यहाँ फेरि दोकानहरू पनि लगाएको रहेछ, स्टलहरू। त्यहाँबाट सामान लिएर भित्र पण्डालमा गएर दर्शन गरे पनि हुन्छ। हामीले पनि त्यही गरेको हो। कस्तो राम्रो देखियो कि। हामीले दर्शन गरेर सकेछौँ। अब चाहिँ हामी केही खानको लागि अगाडिपट्टिको अमरपथमा जान्छौँ। यो चाहिँ हाट बजार र अमरपथको बिचमा लगाएको रहेछ पण्डाल चाहिँ। हाट बजार पनि नै अमरपथ पनि नै बिचमा रहेछ। अनि अब हामी यहाँबाट केही खानको लागि उता रमाशङ्कर चाट सेन्टरमा जाने भन्नुभएको छ, त्यहीँ जानु लागेको छौँ।
होइन, यो यस्तो किन भित्र?
यहाँ फेरि यति भिड थियो नि, मैले आधा घन्टापछि बल्ल बल्ल पालो पाएको छु। धेरै भिड भएर मान्छे कोचाकोच भएर मैले केही भिडियोहरू पनि लिन पाएन उसको।
ए अब घर जाने हो, चुनु जान्छु घर। टाटा
सो आजको लागि यति नै।
टाटा चुनु टाटा गरिदेऊ टाटा।
नानीलाई भोक लागेर नानी रिसाइराखेको छिन्। अनि रात पनि परेर हामी अरू ठाउँ जान भ्याउँदैनौँ आज। हामी घर फर्किँदैछौँ। Happy Dashain everyone, take care, bye. Don't forget to like, share and subscribe my.